नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। अहिले देशमा के कस्ता गतिविधि भइरहेका छन् ती विषयमा पनि हामी विश्लेषण गर्दै आइरहेका छौँ। अहिले देश चुनावमय बनेको अवस्था छ, चुनावी माहौल तातेको अवस्था छ भने हामी विशेष गरेर चुनावकै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आज हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ कुराकानीका लागि नेकपाका नेता हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता माधव पन्त। उहाँ चाहिँ कञ्चनपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको उम्मेदवार पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर सर, स्वागत छ यहाँलाई टिभी टुडे टेलिभिजनको विशेष कार्यक्रममा।
हजुर हजुर, धन्यवाद। हजुर धन्यवाद।
हजुर, अहिले व्यस्तता निकै बढेको होला, कस्तो छ सर माहौल, मतदाताको अवस्था के भन्नुहुन्छ, कस्तो छ प्रतिक्रिया, त्यहीबाट सुरुवात गरौँ न त।
एकदमै व्यस्तता छ। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 मा 3वटा पालिका पर्दछन्।
हजुर।
तिनवटै पालिकामा कार्यक्रमहरू निरन्तर भइरहेका छन्। बस्ती भेटघाट, पार्टीका आन्तरिक बैठकहरू, निर्वाचनमा परिचालन समितिहरू बनेका छन्, तिनको इन्टरनल प्लानिङ सबै भइरहेको छ। त्यसकारण व्यस्तता बढेको छ र मतदाताहरू एकदमै उत्साही छन्।
हजुर हजुर।
यसपटक चाहिँ कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 2 मा एउटा युवा उम्मेद्वार, 40 वर्ष मुनिको युवा उम्मेद्वार, हामी तारामा मतदान गर्छौँ। हाम्रा एजेन्डाहरू, हाम्रो पार्टीले बोकेका एजेन्डाहरूप्रति जनताहरूले विश्वास गरेको देखिन्छ।
हजुर हजुर।
हजुर,
जनताहरू चाहिँ अब भनौँ न सन्तुष्ट नै हुनुहुन्छ।
जनताहरूका आफ्ना आफ्ना गुनासा छन्। जनताहरू अभावमा बाँचेका छन्।
कसरी अब भनौँ न ती गुनासाहरूलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी सङ्कलन गरिरहनु भएको छ?
जनताका गुनासाहरू स्वाभाविक छन्। आम जनताले समाजमा सामाजिक न्याय चाहन्छ, समानता चाहन्छ, घाँस बाँस कपास लगायतका आधारभूत आवश्यकताहरू चाहन्छ, सर्वसुलभ शिक्षा चाहन्छ, गुणस्तरीय स्वास्थ्य चाहन्छ, रोजगारी चाहन्छ। यी सबै कुराहरू व्यवस्थापन भइसकेको छैन। त्यसकारण अभावमा बाँचेका मानिसहरूले आफ्नो अधिकार प्राप्तिका लागि गुनासा गर्नु स्वाभाविक हो र निर्वाचन पटक पटक भए तर यहाँका जनताहरूले आफ्ना अधिकारहरू प्राप्त गर्न सकेनन्। त्यसकारण त्यो लडाइँमा पुनः फेरि निर्वाचन भइरहेको छ र यो निर्वाचनबाट पनि हामीले प्रतिनिधि चुन्दै गर्दा फेरि हाम्रा पीर, हाम्रा मार्का, हाम्रा अभाव हामीसँगै रहन्छन् कि भन्ने जनतामा एक खालको निराशा, एक खालको चाहिँ यो निर्वाचन पनि त्यस्तै हुन्छ कि भन्ने छ। तर हाम्रा प्रतिबद्धताहरू, हाम्रा एजेन्डाहरू हामीले जनताहरूको बिचमा राख्दा उनीहरू उत्साहित देखिन्छन्।
अब त्यहाँका मतदाताका गुनासाहरूलाई चाहिँ सम्बोधन यहाँले गर्न सक्नुहुन्छ भन्ने विश्वास चाहिँ छ त्यहाँका मतदातालाई?
हजुर, हामीले जनताका बिचमा हाम्रा एजेन्डाहरू राख्ने हो। यो निर्वाचनमा हाम्रो पार्टीका प्रतिबद्धताहरू, हाम्रो पार्टीका घोषणापत्रहरू र खास गरी कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 2 मा रहेका भूमि सम्बन्धीका समस्या, आरक्षित पीडितका समस्या, सुकुम्बासीहरूका समस्या, लालपूर्जाका समस्या, बाटोघाटोका समस्या, खानेपानीका समस्या, तमाम समस्याहरू छन् र यो बिचमा कमैयाका समस्याहरू, कमलरीका समस्याहरू, विभिन्न सीमान्तकृत समुदायहरूका समस्याहरू छन्।
हजुर।
ती समस्याहरूको पहल कदमी हामीले गर्छौँ र विकास, निर्माण, आधारभूत संरचनाहरू बनेका छैनन्।
हजुर हजुर हजुर।
शिक्षा, स्वास्थ्य लगायतका विभिन्न समस्याहरूबाट यहाँका जनताहरू प्रभावित छन्। राम्रो स्कुलमा पढ्न पाएका छैनन्, गुणस्तरीय स्वास्थ्य प्राप्त गरेका छैनन् र वैदेशिक रोजगारीमा दिनहुँ खाडी मुलुकमा हाम्रा दाजुभाइहरू गइरहेका छन्। यसको अन्त्य कसरी गर्ने? यो कञ्चनपुर 2लाई यसरी हामी चाहिँ समृद्ध गर्न सक्छौँ, यहाँको स्रोत साधनलाई प्रयोग गर्न सक्छौँ, पूर्वाधार निर्माण गर्न सक्छौँ। यहाँका पर्यटकीय क्षेत्रहरू लिङ्गेश्वर, बेदकोट, बतासे झरना, वासी समैजी लगायतका शुक्लाफाटा, वन्यजन्तु आरक्षण, यी क्षेत्रहरूलाई कसरी चाहिँ हामीले पर्यटकहरूको गन्तव्यको आकर्षण बनाउन सक्छौँ र हामीले राम्रो शिक्षा, राम्रो स्वास्थ्य सेवा र रोजगारी कसरी सिर्जना गर्न सक्छौँ भन्ने केही एजेन्डाहरू जनताको बिचमा लिएका छौँ।
हजुर।
र अर्को कुरा चाहिँ हामी जनताको बिचमा रहने, जनताको अभावहरूसित साक्षात्कार गर्ने र उहाँहरूका समस्याहरूको पहल कदमी गर्ने काममा हामी चाहिँ प्रतिबद्ध रहने प्रतिबद्धता गरेका छौँ।
अब यो हजुर हजुर। हजुर हजुर। अब त्यहाँका मतदाताको समस्या या त्यहाँको यथार्थ समस्यालाई चाहिँ समाधान गर्ने यहाँको एजेन्डा चाहिँ के के हुन् त?
हजुर, हामीले यहाँका जनताहरूको लागि शिक्षामा सहज रूपमा शिक्षा प्राप्त गर्ने, स्वास्थ्य सेवा प्रभावकारी बनाउने, रोजगारीका केही केही अवसरहरू हामीले यो क्षेत्रमा रहेका स्रोत साधनको प्रयोग गरेर विभिन्न खालका उत्पादनसँग जोड्ने सिपमूलक कामहरूमा यहाँका युवाहरूलाई लगाउने काममा हामी केही पहल कदमी हामी लिन्छौँ। र यहाँको जग्गा सम्बन्धी, भूमि सम्बन्धी, वन्यजन्तु आरक्षणबाट प्रताडित भएका जनताहरू, सुकुम्बासीहरू, लाल पूर्जा वर्षौँ भयो जग्गा धनी लाल पूर्जा छैन, यी तमाम विषयमा हाम्रो पहल कदमी रहन्छ। केही हाम्रो पार्टी सरकारमा हुँदा हिजो केही गरिएका छन्, केही अपुरा योजनाहरू केही कार्यान्वयन भएका छैनन्, ती कार्यान्वयन नभएका योजनाहरूलाई कार्यान्वयन गर्ने र थप यहाँका जनताहरूलाई अहिले हामीले निर्वाचनमा मात्रै विश्वस्त गर्ने होइन, सहज डेलिभरी, सुशासनको कुरा, भ्रष्टाचारको अन्त्यको कुरा हाम्रो मुख्य एजेन्डा रहेको छ। विकास हाम्रो मुख्य एजेन्डा रहेको छ।
हजुर।
विकास, सुशासन, भ्रष्टाचारको अन्त्य, पारदर्शिता र भौतिक निर्माण, भौतिक संरचनाहरूको निर्माण, शिक्षा, स्वास्थ्य, घाँसपास कपासबाट वञ्चित रहेका तमाम हाम्रा कञ्चनपुरको क्षेत्र नम्बर 2 मा रहेका आमा बुवा दाजुभाइ, विभिन्न वर्ग, विभिन्न समुदायमा रहेका आम जनतालाई पहुँचमा पुर्याउने हाम्रो प्रतिबद्धता रहेको छ।
हजुर हजुर। अब योभन्दा अगाडि पनि अब धेरै प्रतिनिधि त्यहाँबाट संसदमै पुगे भनौँ न, अब त्यस्ता आश्वासन नदिएको होइन, तर अब यसमा चाहिँ यहाँ एउटा युवा पनि हुनुहुन्छ, अघि पनि भन्नुभयो युवा मतदाता पाउनु, अहिले अब सबै नयाँ र युवाको लहर पनि चलिरहेको अवस्था छ, धेरै मतदाताको अपेक्षा पनि छ। अब त्यो आधारमा भन्ने हो भने तर कार्यान्वयन गर्छु भन्ने आधारहरू चाहिँ के हुन् त अब विश्वस्त पार्न सक्ने मतदातालाई या कार्यान्वयन पक्ष?
यो अहिलेको निर्वाचन एउटा जटिल परिस्थितिमा भइरहेको छ। हामी आवधिक निर्वाचन निरन्तर रूपमा 5 वर्षपछि निर्वाचन हुने अवस्था थियो। 2084 हुने निर्वाचन आज 2082 भइरहेको छ।
हजुर।
जेनजी आन्दोलनपछि जेनजीले उठान गरेका मुद्दाहरूको त्यसको नेतृत्व, त्यस्तो पैरवी पनि हामीले गरिरहेका छौँ। जो सुशासन कायम गर्ने कुरा, भ्रष्टाचारको अन्त्यको कुरा, यी कुराहरू हामीले बोकिरहेका छौँ। र हामीले अहिले चाहिँ हामीले चुनावमा लिएका एजेन्डाहरूलाई जनताले विश्वस्त भए मात्रै हामीलाई मत प्रदान गर्छन्, यो पनि हामीले राम्ररी बुझेका छौँ। र आज जुन परिस्थितिमा देश रहेको छ, यो देशलाई जोगाउने कि यो देशलाई जोगाउने कि यो देशलाई भत्काउने, देशमा शान्ति सुरक्षा कायम गर्ने, विकास निर्माण गर्ने, राष्ट्रिय सार्वभौमसत्ता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता जोगाउने कि यो देशलाई विखण्डन बनाउने। यो देशलाई आजको भू राजनीति हेर्ने हो भने चारैतिरबाट हामी घेरिएका छौँ। हाम्रा विभिन्न जटिलताहरू छन्। अर्थव्यवस्था हाम्रो निकै कमजोर रहेको छ, हाम्रा जिडिपीहरू घट्दै गइरहेको छ। यो कमजोर अर्थव्यवस्था रहेको मुलुक र हाम्रा भौगोलिक सम्बन्धहरू, भौगोलिक रिलेसनका कारणले गर्दा दुईटा ठुला देशहरूको बिचमा हामी छौँ। तर ती समृद्ध देशहरूको बिचमा हामी सानो मुलुक भएर बसेका छौँ। हामी कहिले समृद्ध हुने, हामी कसरी आफ्नो वैदेशिक नीति, कूटनीतिक सम्बन्ध राम्रो बनाएर यो देशलाई समृद्ध गर्न सक्छौँ, यो विषयमा पनि हाम्रो पार्टीले पहल कदमी गरेको छ। हामी बोल्दैछौँ हाम्रो राष्ट्र र अरू राष्ट्र हामी समान हैसियतमा हामी बस्न पाउनुपर्छ। यो देश विकास गर्नका लागि भू राजनीतिले पनि ठुलो भूमिका खेलेको हुन्छ। हिजो जेनजी प्रोटेस्ट भयो, आज निर्वाचनको सम्मुखमा छौँ। यी पटक पटक हुने आन्दोलनहरू पनि अन्त्य हुनुपर्छ। र जसरी हामीले गणतन्त्र स्थापना गऱ्यौँ, त्यो जनआन्दोलन, त्यो जनयुद्धमा ती शहादत प्राप्त हाम्रा वीर अग्रजहरूको रगतमा स्थापित भएको गणतन्त्रलाई संस्थागत गर्ने, सङ्घीयता समावेशितालाई संस्थागत गर्ने, शान्ति कायम गर्ने, संविधानको पूर्ण कार्यान्वयन गर्ने, यी कुराहरू कतै भत्किन्छन् कि देश चाहिँ विखण्डनतिर जान्छ कि भन्ने चिन्ता छ। यो जोगाउनलाई पनि हामीले हाम्रा एजेन्डाहरू राष्ट्रलाई अक्षुण्ण राख्नको लागि नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरू जित्नुपर्छ, हामी जित्नुपर्छ भनेर हामी जनताको बिचमा गरेका छौँ।
हजुर। अब हजुर सर, पक्कै पनि अब पत्याउनु पर्ने अवस्था पनि निकै छ, जस्तो यहाँले भन्नुभयो। अब विशेष परिस्थितिमा निर्वाचन भइरहेको छ। अब यो त विशेष गरेर अब पुराना दल, पुराना नेताप्रतिको वितृष्णा या योभन्दाका आश्वासनहरू पुरा नभए भन्ने किसिमको थियो। अब योभन्दा अगाडि नेकपा सरकारमा नगएको पनि होइन, जस्तो अहिले नेकपा माधव कुमार नेपाल प्रचण्ड लगायत मिलेर बनेको छ। न माधव कुमार नेपाल पनि प्रधानमन्त्री नबनेको होइन, प्रचण्ड पनि पटक पटक प्रधानमन्त्री बन्नुभएको अवस्था थियो। त्यो अनुसारको जति बाचा गरे त्यो अनुसारको काम गर्न त सकेनन् नि त। अब जनताले चाहिँ कसरी पत्याउने त?
हजुर, यो सत्य कुरा हो कि हिजो हाम्रो पार्टीका नेताहरू कमरेड प्रचण्ड सरकारमा हुँदा या माधव कुमार नेपाल सरकारमा हुँदा धेरै कामहरू भएका छन्, तर ती कामहरू जुन सुरुवात भएका छन् ती पुरा भएका छैनन्। हामीले बुझ्नुपर्ने कुरा त्यो व्यवस्था परिवर्तनमा हिजो त्यो जनयुद्ध नभएको भए, हिजो जनक्रान्ति नभएको भए र ती नेताहरूले नेतृत्व नगरेको भए आज हामी लोकतन्त्रमा अभ्यास गर्ने ठाउँमा हुने थिएन होला, हामीले गणतन्त्र प्राप्ति गर्ने थिएन होला।
आज एउटा सामान्य किसान परिवारमा जन्मिएको एकजना बच्चा यो देशको राष्ट्रपति बन्थेन होला। आज गरिब मुसहर बस्तीको एउटा सामान्य परिवारमा जन्मेको बच्चाले शिक्षा प्राप्त गर्न सक्ने या आफ्नो मताधिकार प्रयोग गरेर आफ्नो चुनिने र चुन्ने अधिकारबाट वञ्चित थियो होला। समाजमा रहेको त्यो विभेदको अन्त्य, आफ्ना अधिकारको लागि आवाज बुलन्द गर्नुपर्छ भन्ने त्यो भावना, त्यो विचार, त्यो चेतना हिजो त्यो आन्दोलनले गर्यो। यिनै कमरेड प्रचण्ड, कमरेड माधव कुमार नेपालहरूले न्याय, सामाजिक न्यायका लागि, समानताका लागि, विभेदको अन्त्यका लागि आन्दोलन गरे। यो गणतन्त्र स्थापना गर्नमा उहाँहरूको ठुलो भूमिका छ। र सरकारमा रहेको बेला सरकारमा तपाईँहरूलाई
अब बाटो, हजुर, बाटो त खन्यो तर बाटोलाई सम्याउनु पर्यो। त्यो बाटोमा अब दुर्घटना हुने निकै जोखिमपूर्ण बाटो खनेर मात्र त भएन नि त। देशको रोड म्याप त त्यस्तो भयो नि त।
थाहा छ, जस्तो हिजो कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा पार्टीका नेताहरूले भ्रष्टाचार अन्त्यको लागि हिजो कमरेड नारायण काजी श्रेष्ठहरू सरकारमा हुँदाखेरि समाजमा भएको भ्रष्टाचारको अन्त्यका विभिन्न भ्रष्टाचारका फाइलहरू पनि खोलिए र मुलुकमा गणतन्त्र संस्थागत गर्ने, जनताको अधिकार प्राप्ति गर्ने र यो देशलाई अक्षुण्ण राख्न, शान्ति व्यवस्था कायम गर्नलाई हाम्रै नेताहरूको नेतृत्वमा रहेको बेला प्रभावकारी ढङ्गले कार्यान्वयन भएको पाइन्छ। यो मैले एउटा पार्टीको कार्यकर्ताको हिसाबले मात्रै भनेन, यो गणतन्त्र ल्याउने र गणतन्त्र जोगाउने सवालमा अन्तर्राष्ट्रिय सम्बन्ध, असंलग्नता परराष्ट्र नीतिमा रहेर हामी नेपालमा शान्ति कायम गर्न, समृद्धि ल्याउन, रोजगारी सिर्जना गर्न र नेपाललाई विकासको एउटा नयाँ मोडलमा ल्याउन, आर्थिक हिसाबले समृद्ध बनाउन यिनै नेताहरू भएको बेला धेरै पहल कदमीहरू भएका छन्।
हजुर।
तर लामो समय सरकार टिक्न नसक्ने, आफ्नो जति अवधिका लागि निर्वाचित भएका संसदहरू त्यो सरकार जति समयका लागि बन्नुपर्ने हो 5 वर्ष पूर्ण रूपमा रहन नसक्नु कमजोरी रहे र सरकार बन्दै गर्दा पनि विभिन्न खालका यसमा षड्यन्त्रहरू, आफैमा पनि केही कमजोरी हाम्रा होलान्, त्यो म स्वीकार्छु। सबै कुरा हामीले राम्रो गरे भन्न सक्दैन, तर प्रगतिशील सरकार हाम्रै पार्टीको लिडरसिपमा हुँदा भएको थियो। र यसबाट पछिल्लो पटक जेनजी आन्दोलन पछि हाम्रा नेताहरू, हाम्रो पार्टीले पनि अब यो पुरानो शैलीबाट हुँदैन है, हामीले सोच परिवर्तन गरेर यो मुलुक बनाउनका लागि जनताको अधिकारलाई नै प्रत्याभूति, जनताको अधिकारलाई नै सर्वोपरि राखेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रा नेताहरूमा त्यो प्रत्याभूति भएको छ र त्यही अनुसार हामीले घोषणापत्र तयार गरेका छौँ। हामीले अब सरकारमा जाँदा हामी के के गर्न सक्छौँ, यो सबै कुरा जनताको बिचमा हामीले अगाडि नै राख्नुपर्छ र निर्वाचनमा जानुपर्छ भनेर हामीले पार्टीको घोषणापत्र तयार गर्दैछौँ। सम्भवतः त्यो चाँडै नै हामी प्रकाशित गर्नेछौँ र जनताको बिचमा जानेछौँ।
हजुर। अब कञ्चनपुर क्षेत्र नम्बर 2 का मतदाताले यहाँलाई चाहिँ किन रोज्ने त? के अपेक्षा राख्न सक्छन्?
कञ्चनपुरका आम मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले पटक पटक भन्दै पनि गरेको छु, म एउटा युवा हो। मैले आफ्नो अध्ययन त्रिभुवन विश्वविद्यालयबाट मैले पिएचडीको थेसिस गर्दैछु। आफ्नो अध्ययन सकेर जनताको बिचमा जान्छु। यो क्षेत्रलाई, यो क्षेत्रका जनताको समग्र विकासका लागि, यो क्षेत्रका आम जनताको अधिकार प्राप्तिका लागि, विकास निर्माणको लागि, यो देशलाई, यो हाम्रो निर्वाचन क्षेत्रलाई यहाँको अर्थतन्त्र, यहाँको बेरोजगारी समस्याको अन्त्य, यहाँको अर्थतन्त्र बलियो बनाउने, यहाँका सम्भावनाहरू जुन पर्यटकीय क्षेत्र लगायतका सम्भावनाहरू छन्, शिक्षा, राम्रो गुणस्तरीय शिक्षा, प्रभावकारी स्वास्थ्य सेवा लगायतका आधारभूत आवश्यकतामा काम गर्नका लागि मैले पहल कदमी गर्नेछु। यहाँका जो भूमि सम्बन्धीका विभिन्न जनजीविकासित जोडिएका आरक्षित पीडितहरूका, सुकुम्बासीहरूका, लाल पूर्जा नपाएका यी सबै समस्याको लागि पहल कदमी मैले गर्न सक्छु। कञ्चनपुरको क्षेत्र नम्बर 2 का जनताको भावनालाई त्यो पार्लियामेन्टमा गुन्जयमान मैले बनाउन सक्छु, त्यो पहल कदमी मैले गर्न सक्छु। संविधान, नेपालको संविधानलाई कार्यान्वयन गर्ने, नेपालको राष्ट्रियतालाई अक्षुण्ण राख्ने, नेपालको स्वाधीनता सार्वभौम सत्ता जोगाउने, नेपालका मिचिएका सिमानाहरूको बारेमा त्यो संसदमा गएर आवाज उठाउने काम मैले गर्नेछु। यिनै कुराहरू मैले चाहिँ हाम्रा आम मतदाताहरूको बिचमा राखेको छु र उहाँहरूलाई मलाई मत दिनुहोस्। तपाईँहरूको मतबाट म संसदमा पुग्दै गर्दा यो क्षेत्रका जनताको शिर ठाडो हुने गरी, कहिले पनि शिर नझुक्ने गरी म अगाडि बढ्नेछु। म कहिले भ्रष्टाचार गर्ने छैन, सुशासनको पक्षमा पैरवी गर्नेछु, यो क्षेत्रको समग्र विकास र समृद्धिको नेतृत्व गर्नेछु भन्ने मेरा एजेन्डाहरू रहेका छन्।
अब अहिलेको चुनावलाई फरक दृष्टिकोणबाट पनि हेरिएको छ। अब भनौँ न, अब यो विशेष परिस्थितिमा भइरहेको चुनाव भएको हुनाले अब यो सँगसँगै अब आर्थिक चलखेल पनि बढ्ने आशंका गरिएको अवस्था छ। जस्तो पैसाको प्रभाव बिना चाहिँ चुनाव जित्न सकिन्छ भन्नेमा चाहिँ यहाँ ढुक्क हुनुहुन्छ?
अब म तपाईँहरूले बुझ्दा पनि हुन्छ, कञ्चनपुरको क्षेत्र नम्बर 2 मा म चुनाव लडिरहेको छु। आर्थिक हिसाबले म सामान्य गरिब परिवारमा जन्मिएको व्यक्ति हुँ र म निर्वाचनमा आवश्यक लाग्ने खर्च, सामान्य खर्च, प्रचार सामग्रीदेखि लिएर चुनावी दौरानमा आफ्नो यातायातकोदेखि लिएर सामान्य खर्च बाहेक मैले बढी खर्च गर्न पनि सक्दैन र मसित त्यो पैसा पनि छैन। म जनताहरूलाई अपिल पनि गरिरहेको छु, जनताको मन जित्न सकिन्छ, जनताको बिचमा आफ्ना एजेन्डाहरू राख्ने हो, जनतासित आफ्नो व्यवहार जनताहरूसित प्रस्तुत गर्ने हो। तर म पैसाबाट पैसा खर्च गरेर आर्थिक चलखेल गरेर मैले मत प्राप्त गर्छु भन्नेमा म विश्वास गर्दिनँ। त्यो जनताको अभिमत पैसामा किनबेच हुन सक्दैन। त्यो जनताको मत भनेको उसको विश्वास हो। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एउटा मतदाताले आफ्नो भोट पैसामा किन्न सक्दैन। त्यो अमूल्य भोट हुन्छ। त्यो देश निर्माणका लागि, समाज परिवर्तनका लागि, समाज निर्माणका लागि, शान्ति स्थापनाका लागि, यो मुलुकलाई समृद्ध बनाउनका लागि त्यो भोट भनेको एउटा व्यक्तिको सपना हो। मेरो समाज, मेरो देश, मेरो नेपाल एउटा यस्तो परिकल्पना गरेको हुन्छ, मेरो भोटले मेरो देश बनोस्। हामी पनि विकसित मुलुकहरू जस्तै विकसित बनाऔँ। हामी किन जहिले पनि अल्पविकसित हुने, जहिले पनि हामी गरिबीको रेखामुनि किन बाँच्ने? त्यो आम पब्लिकको, त्यो मतदाताको सपना पैसाले किन्न सक्दैन जस्तो लाग्छ।
हजुर, अहिले चाहिँ आर्थिक चलखेल हुने चाहिँ कतिको देख्नुहुन्छ सर यहाँले? अब
आर्थिक चलखेल हुनु हुँदैन। आर्थिक चलखेलबाट निर्वाचनलाई मुक्त गर्नुपर्छ। निर्वाचन जनताले आफ्नो मत प्रकट गर्ने ठाउँ हो, त्यहाँ आर्थिक चलखेल गर्ने ठाउँ हुँदैन। यो जनताहरूले पनि बुझ्नुपर्छ र म अनुरोध पनि गर्छु, आर्थिक चलखेल होइन, तपाईँहरूको मन जसले जित्छ त्यो पार्टीलाई, त्यो व्यक्तिलाई भोट गर्नुहोस्, पैसालाई भोट नगर्नुहोस्।
हजुर हजुर, अब स्वच्छ र निष्पक्ष चुनावका लागि चाहिँ यहाँको भूमिका चाहिँ अहम रहन्छ।
हजुर हजुर, स्वच्छ निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्नुपर्छ। लोकतन्त्रको गहना निर्वाचन हो। हामी डेमोक्रेसीमा इलेक्सन अनिवार्य छ र इलेक्सनबाट जो सर्वोत्कृष्ट, जसले बढी मत प्राप्त गर्छ त्यो नै निर्वाचित हुन्छ। र हामी समानुपातिक सिस्टममा पनि छौँ, समानुपातिकमा पनि हामी भोट मागिरहेछौँ। र यसपटक चाहिँ मैले कञ्चनपुरका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गरेको छु, यसपटक तारामा मतदान गरिदिनुहोस् र हामीलाई यो मुलुक जोगाउने, यो क्षेत्र बनाउने, यो राष्ट्रलाई जोगाउने अभिभारा दिनुहोस् भनेर अनुरोध गरेको छु। पुनः म आम मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु, यसपटक तारालाई मतदान दिनुहोस् र यो मुलुकलाई जोगाउने, यो राष्ट्रलाई समृद्ध बनाउने एउटा सपना हामीसित छ, त्यसलाई पुरा गर्न अभिभारा दिनुहोस् भन्ने मैले हार्दिक विनम्र अनुरोध गरेको छु।
अब पार्टीको एजेन्डा सँगसँगै अब त्यहाँको भूगोल, त्यहाँको आवश्यकता अनुसार चाहिँ सबै समस्या समाधान गर्न सक्ने या भोलिको दिनमा आश्वासनमा मात्र सीमित नहुन् र कार्यान्वयन गर्न सक्ने एजेन्डासहित चाहिँ यहाँ चुनावी मैदानमा हुनुहुन्छ।
म यहाँका जनताको विश्वास, यहाँका जनताको आशा भरोसा, यहाँका जनताहरूको मर्म, यो हाम्रो यो क्षेत्रमा विभिन्न कम्युनिटीका मानिसहरू बस्दछन्, विभिन्न सम्प्रदायका मानिसहरू यहाँ बसोबास गर्दछौँ। यी सबै समुदायहरूको एक अर्कामा सहिष्णुता हुने गरी, सबैलाई विकासको पहुँचमा पुर्याउने गरी, सबैलाई आफ्नो अधिकार प्राप्तिको दायरामा ल्याउने गरी, सबैलाई अधिकार दिलाउनका लागि पैरवी गर्ने मेरो एजेन्डा रहेको छ। मलाई लाग्छ आम जनताको यो कञ्चनपुरको क्षेत्र नम्बर 2 मा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व मैले गर्न सक्छु। म सहज रूपमा उनीहरूको बिचमा जान सक्छु, आफ्ना कुराहरू राख्न सक्छु र उहाँहरूको कुराहरूलाई बोक्न सक्छु, त्यो कुरालाई पार्लियामेन्टमा बोल्न सक्छु।
हजुर।
मुख्य कुरा कञ्चनपुर 2 नम्बरका क्षेत्रका जनताको आवाजलाई संसदमा गुन्जयमान गर्न सक्छु र यो मुलुक बचाउने सवालमा त्यो नीति निर्माण गर्ने ठाउँ हो। संविधानको दायराभित्र रहेर यो मुलुकलाई, यो राष्ट्रलाई अक्षुण्ण राख्नको लागि, आफ्नो सार्वभौम सत्तालाई संरक्षण गर्नको लागि, राष्ट्रिय हितलाई प्राथमिकतामा राख्दै मेरा हरेक गतिविधिहरू, हरेक भाषण वक्तव्यहरू र हरेक एक्सनहरू रहनेछन् भन्ने कुरा म विश्वास पनि दिलाउन चाहन्छु।
अब अहिले जति पनि चुनावी गतिविधि भइरहेको अवस्था छ, देशभरिकै कुराकानी या सबै दलको कुरा गर्दा, सबै उम्मेदवारको कुरा गर्दा यसलाई चाहिँ कसरी लिनुहुन्छ सर? अब एउटा उम्मेदवार पनि हुनुहुन्छ, अहिले अब राजनीतिमा एउटा युवालाई चाहिँ आशा दिने उद्देश्यले चाहिँ होमिनु भएको अवस्था छ। यो समग्र नेपालको चुनावी यो गतिविधिलाई चाहिँ कसरी हेर्नुहुन्छ देशभरिकै?
देश निर्वाचनमा होमिएको छ। निर्वाचनमा उम्मेद्वारहरू आफ्ना चुनावी एजेन्डा लिएर सबै उम्मेद्वारहरू चुनावी मैदानमा छन्। सबै उम्मेद्वारहरूलाई म शुभकामना दिन चाहन्छु र मेरो अनुरोध छ, हामी शान्तिपूर्ण तरिकाले निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गरौँ। निर्वाचनमा हार जित हुन्छ, यो एउटा लडाइँ पनि हो, लोकतन्त्रको सुन्दर फुल पनि हो। हार र जित आवश्यक छ, हुनु पनि पर्छ, सबैले जित्ने पनि होइन। जुन पक्षले जित्दा पनि हार्दा पनि स्वच्छ वातावरणमा निर्वाचन गरौँ, निर्वाचनलाई भयरहित बनाऔँ, कुनै पनि खालको चलखेलबाट बन्द गरौँ र आम मतदातालाई त्रासमा, डरमा, धम्कीमा, पैसामा, आर्थिक चलखेल गरेर विभिन्न प्रलोभनमा जनताहरूलाई भ्रममा नपारौँ। जनतालाई आफ्नो अभिमत, यो राष्ट्र बनाउने पार्टी, यो देश बनाउने पार्टी, यो समाज निर्माण गर्ने आफ्ना प्रतिनिधि, सच्चा प्रतिनिधिहरूलाई चुन्न दिनुहोस् भन्ने पनि म हार्दिक अनुरोध गर्दछु। निष्पक्ष भयरहित रूपमा चुनाव हुनुपर्छ। यो लोकतन्त्रको सुन्दर फुल हो। निर्वाचनमा हामी सहभागी हुनुपर्छ, बढीभन्दा बढी सहभागिता।
अहिलेको माहौल हेर्दा चाहिँ अब निष्पक्ष रूपमा या विशेष गरेर अब सुरक्षाको दृष्टिकोणमा चाहिँ अब धेरैले आशंका गरिरहेको अवस्था थियो। विशेष त अब जुन भदौ 23 र 24 को जेनजी आन्दोलनपछि खोसिएका हतियार र बाहिर गएका कैदीबन्दीको विषयमा चाहिँ अब त्यो विषयलाई लिएर चाहिँ आशंका गरिएको अवस्था थियो। अब कञ्चनपुरको या यहाँको क्षेत्रको अवस्था हेर्ने हो भने चाहिँ कस्तो देख्नुहुन्छ सर, शान्ति सुरक्षाको दृष्टिकोणले?
जेनजी आन्दोलनपछि समग्रमा देशैभरिको त्यो अवस्था हो, तपाईँले गरेको ठिक कुरा ठिक हो, तर त्यसका लागि निर्वाचन गराउँदा सरकारले सुरक्षाको प्रत्याभूति गराउनुपर्छ। हाम्रा सुरक्षा अङ्गहरू जो नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी लगायत सबै सुरक्षा संयन्त्रहरूलाई परिचालन गर्नुपर्छ र भयरहित वातावरणमा निर्वाचन हुने ग्यारेन्टी गर्नुपर्छ। यदि भयरहित वातावरण भएन भने त्रासमा निर्वाचन हुन सक्दैन। त्यसले जनताको मतलाई प्रकट गर्ने, निष्पक्ष रूपमा प्रकट गर्न दिँदैन। त्यसकारण त्यो प्रत्याभूति राज्यले गर्नुपर्छ।
कार्यक्रमको अन्तिममा छौँ सर, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा हामी निर्वाचनको सम्मुखमा छौँ। फाल्गुन 21 गते हुने निर्वाचनको तयारीमा छौँ। म कञ्चनपुरका तीनवटा पालिका कृष्णपुर, शुक्लाफाटा र बेदकोटमा व्यस्त रहेको छु। यहाँका आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई भेट्ने प्रयास गरिरहेको छु र तारामा मत मागिरहेको छु। म सम्पूर्ण मतदाता आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट तारामा मतदान गरेर यो मुलुकलाई बनाउने, यो मुलुकलाई समृद्ध बनाउने, यो मुलुकलाई परिवर्तन गर्ने र आम नेपाली जनताको सपना ती महान शहीदहरूले जसले यो गणतन्त्र स्थापना गरे, यो गणतन्त्रलाई संस्थागत गर्ने जिम्मा नेपाली कम्युनिस्ट पार्टीलाई दिनुहोस्, जसले आफ्ना एजेन्डाहरू, आफ्ना घोषणापत्रहरू तपाईँहरूको बिचमा ल्याएको छ, जसले हिजो सीमान्तकृत वर्ग जो आफ्नो अधिकारबाट वञ्चित भएको थियो, जो दमन शोषणमा परेको थियो, त्यो समानताको नारा, त्यो आफ्नो अधिकार प्राप्तिको नारा हिजो नेपाली कम्युनिस्ट पार्टीले लिएको थियो र देश बनाउने जिम्मा दिनुहोस्, तारामा मतदान गरिदिनुहोस्। कञ्चनपुरको क्षेत्र नम्बर 2 मा रहेका सम्पूर्ण मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु, म तपाईँको सेवक बन्नेछु, म जनताको सेवक बन्न चाहन्छु। आगामी निर्वाचनबाट निर्वाचित गराइदिन र तारा चिन्हमा मतदान गरेर आफ्नो अमूल्य मत प्रकट गर्न अनुरोध गर्न चाहन्छु। म तपाईँहरूको बिचमा रहन्छु। म यो मुलुकलाई, यो राष्ट्रलाई नोक्सान हुने राष्ट्रको हितमा काम गर्नेछु, राष्ट्रिय हितलाई नै सर्वोपरि ठान्नेछु, राष्ट्रिय अखण्डतालाई जोगाउन मेरो हरेक पहल कदमी रहनेछ र यो कञ्चनपुरको क्षेत्र नम्बर 2 का हरेक समस्यामा तपाईँहरूको असल प्रतिनिधि बन्नेछु र आवाज संसदमा बुलन्द गर्नेछु। त्यसका लागि तारामा मतदान गरिदिन हार्दिक अनुरोध गर्दछु। यिनै कुरा भन्न चाहन्छु। धन्यवाद।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद र यो लोकप्रिय मिडिया टिभी टुडेलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, पक्कै पनि माहौल चुनावको छ, उम्मेदवारहरू आफ्ना एजेन्डा लिएर जनतामाझ गइरहेको अवस्था छ। पक्कै पनि यहाँहरूलाई हामी चुनावी गतिविधिबारे जानकारी दिने नै छौँ। आजको लागि भने कार्यक्रम सत्ता सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।